अगर बालेन शाह प्रधानमन्त्री भएन भने यो सरकारै बन्दैन। ल लेखेर राख्नु, लेखेर राख्नुहोस् तपाईँ। म त्यसरी भन्छु, म राजनीति बुझ्छु र बुझाउन खोज्छु। यो कसैले खेल भएन भनेदेखि सरकार बन्दैन।
भनेपछि अबको प्रधानमन्त्री भनेको बालेन शाह नै हो।
ल यो रिस्क किन लिएको? यो 12 दिन, यही 12 दिन त्यसको लागि खेलेको हो के? जुन शक्तिले यहाँ खेलिराखेको छ त्यसलाई मन परेको छैन कि अब फेरि चेन्ज गर्नुपर्ने हो? दुईटालाई त फ्यालिदिइसक्यो त, एउटा ओलीलाई फ्यालिदिइसक्यो। गगन जित्दैन भन्ने मान्छे म हुँ, अघि मैले हराउन कोसिस गरेको पनि होइन। गगन कुनै हालतमा जित्दैन, प्राइम मिनिस्टर हुँदैन, जित्यो भने पनि प्राइम मिनिस्टर हुँदैन भन्ने मान्छे म हुँ।
अनि के कारणले भन्नुभएको थियो यहाँले चाहिँ त्यसो?
अब त्यो चिजमा नजाउँ अघि। यी
होइन, अब गगनले राजीनामा दिने, केपी शर्मा ओली र एमाले भित्र पुनर्गठन गर्ने कुराहरू आइरहेका छन् त।
ए बाबा त्यो गनाएको सिनो किन कोट्याउनुहुन्छ? त्यो नगर्नुहोस्, अरू नै सब्जेक्टमा कुरा गर्नुहोस्। यो बितेको चिज।
अब त्यसो भए काङ्ग्रेस के हुन्छ त? त्यसो भए काङ्ग्रेस अब के हुन्छ?
काङ्ग्रेस यस्तो दलदलमा फसेको छ कि त्यसलाई तान्ने मान्छे चाहिएको छ। काङ्ग्रेस सिद्धिसकेको छ।